लुम्बिनी, गण्डकी, धौलागिरी, राप्ती, कर्णाली, सेती, महाकाली।
त्यस पछाडि अनि अनि हजुर हजुर हजुर। आहा, ल यो पहरो ल हेर्न तपाईँहरू हेरिदिनुहोस्, जम्मै पहरो। यो महाकाली केही भाग ठुलो छ, त्यस पछाडि आउँदैछ यो भाग सगरमाथा हो, सगरमाथाको अग्लो भाग छ, त्यस पछाडि छुटेको छ, त्यस पछाडि इसिया आएको छ। यो मेची खोलाको नजिकैको हो, मेची खोलानिर अलिकति त्यो साँच्चै नै त्यहाँनिरै पुलै छ कि क्या हो, हो त्यस्तै देखिन्छ यहाँबाट हेर्दा त त्यस्तै देखिन्छ। अब त्यस पछाडि चाहिँ यहाँबाट उता गएछ इन्डिया हो, त्यस्तै देखिन्छ। यहाँ अलिकति केही यो पहरो भएको हुनाले रुखपात हुनु स्वाभाविकै हो, प्रकृतिको then हो। त्यसो हुँदा यो रुखले अलिकति केही छेले जस्तो देखिन्छ। यहाँदेखि उता मेची नदी माथिबाट बग्दैछ नि, हो त्यो मेची नदी जस्तो देखिन्छ। र यसै गरेर यो पहरो माथि हेर्दै जानुहोस्, यहाँ हेरेर माथि ऊ सिरानमा, महाकालीको सिरानमा त्यहाँबाट एउटा पनि महाकाली नदी बगे जस्तै देखिन्छ, त्यो भन्ज्याङबाट उता महाकाली नदी बगे जस्तै देखिन्छ। म आफूले हेर्दा र यो क्यामेरामा कैद गर्दाखेरि, म आफूले हेर्दै र यो क्यामेरामा कैद गर्दाखेरि तपाईँ विश्वास गर्नुहुन्न भने यदि यो क्यामेराको कैद गरेको यो क्यामेरा हामीले फाल्न बाध्य हुनुपर्छ। यो कुनै प्रकृतिले दिएको हो, यो कुनैले या हामीहरूले खिचेर हामीहरूले कोरेर बनाइएको नक्सा होइन। यो प्रकृतिले दिएको नेपालको नक्सा हेर्न तपाईँ हामी सबै बेला हौँ, सबैले यसको वास्तविक पहिचान गरौँ र यसको चिनारी गराउँ। हामीहरू यात्रुहरूलाई, मेची महाकालीका सबै साथीहरूलाई